एउटा चक्रबहादुरजीको एउटा मूर्ति यहाँ प्रतिष्ठापित गरिदिएमा बहुत खुसी लाग्ने थियो। मा चाहिँ नि चक्रबहादुर गुरुङजी चाहिँ नि यहाँको एकदम सर्वश्रेष्ठ चाहिँ नि भन्नु पर्यो, उहाँको द्वारा जो यो सबै कुरा सम्भव भएको थियो। हुन त अरू पनि पदाधिकारीहरू थिए, विशेष चाहिँ उहाँको धन मन भक्ति श्रद्धा बहुत ज्यादा थियो। हामीहरू दुखी गरिब अनपढ, हामी त्यस्तै समाज चाहिँ नि भएर आज चाहिँ नि हामी यो अवस्थामा छौँ। लोकबहादुर प्रेसिडेन्ट हुनुहुन्थ्यो, प्रीतिसिंह राई, जबरलाल पाण्डे, यहाँहरू चाहिँ नि सबै आउनुभयो र यहाँ मैले भगवती माता शङ्कर भगवानको मैले यहाँ दर्शन पाएको हुँ। शङ्कर भगवानलाई हामीले लिएर आएर यहाँ प्राण प्रतिष्ठा गरियो।
नमस्कार दर्शकवृन्दहरू, तपाईहरूलाई फेरि एकपल्ट स्वागत छ हाम्रो GNN टिभीको एउटा नयाँ प्रसारणमा। आज धेरै नै महत्त्वपूर्ण दिन पनि हाम्रो GNN को लागि र मेरो एउटा सौभाग्य भनौँ कि मैले उहाँ मेरो आमा बुवा र गाउँघरमा उहाँको नाम सुनेको थिएँ र आज मैले उहाँलाई भेट्नु पाउँदाखेरि म धेरै नै खुसी पनि छु। उहाँ चाहिँ नै हुनुहुन्छ हाम्रो यो नेपाली शिव मन्दिरको पहिलो पण्डितजी, पुरोहित हुनुहुन्छ र अरू चाहिँ धेरै व्यस्त हुनुहुन्थ्यो। मलाई लागेको थियो कि उहाँहरूसँग फेरि भेट हुँदैन भनेर, तर भगवान्को लीला हेर्नुहोस्, आज उहाँको जन्मदिन पनि रहेछ र मैले उहाँलाई भेट्नु फेरि सौभाग्य पाएँ भनेर म एकदम खुसी छु। र उहाँको नाम धेरै नै सुनेको होला, पण्डित दिननाथ शर्मा चापागाईं। ल अब उहाँसँग चाहिँ नि दुई कुरा म कुरा गर्नेछु। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई समय दिनुभयो। तब उहाँको फ्लाइट छ अहिले एकछिन एक दुई घन्टामा चाहिँ उहाँ चाहिँ फ्लाइट अब बागडोग्राको लागि जाने हो, तै पनि उहाँले समय दिनुभयो GNN को दर्शकको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद र स्वागत छ। र छोटकरीमा हाम्रो दर्शकहरूको लागि तपाईँको परिचय।
म आज 50-55 वर्ष जति भइसक्यो म यहाँ चाहिँ आज यहाँ उपस्थित हुँदैछु। यहाँ भगवान शङ्कर यिनै गौरी शङ्कर भगवानको कृपाले गर्दाखेरि आज म यस्तो आफ्नो प्राचीन कालमा धेरै वर्षसम्म म यहाँ बसेर यो मन्दिरको प्रतिष्ठापित गरेर भगवानको पूजापाठ गरेर म यहाँ धेरै वर्ष बसेको हुँ र आज सौभाग्यले यहाँ चाहिँ नि आउन पाइयो, भगवानको दर्शन भयो, मलाई बहुत खुसी लागेको छ। व्यवस्था पनि राम्रो भएछ। यहाँको गोर्खा दुःख निवारक संस्थाले बहुत ठुलो काम गर्नुभएछ। पहिला यति हुन सकेको थिएन। मेरो मात्रै बहुतै प्रयत्न र मेरा पिताजीको नाम चक्रपाणी हो र मेरो चाहिँ पिताजी जस्तै यहाँ चक्रबहादुर गुरुङ हुनुहुन्थ्यो। उहाँको द्वारा चाहिँ यहाँ बहुत ठुलो अवदान परेको छ। उहाँले मलाई बहुत साथ दिनुभयो र हामीले यहाँको चाहिँ विकास गरियो, प्रतिष्ठापित गरियो, सबै कुरा गरियो। यो मन्दिरको यो म आउनभन्दा पहिले जो यहाँ 1 बिघा 12-13 कट्ठा जमिन थियो र यो जमिनको चाहिँ नि मन्दिर थियो र यो जमिन दान गर्ने र यो मन्दिर सञ्चालनको लागि एउटा छेत्री साहब हुनुहुन्थ्यो, उहाँको चाहिँ नि म नाम त मैले भुलिसकेँ। यहाँ 20 मन धान मैले पाउँथेँ।
अच्छा,
20 मन धानमा आफूले गर्न सकिएन, पहिला पहिला उहाँहरूले गरेर दिनुहुन्थ्यो र आफूहरूले पनि गर्न नसकेर त्यहाँबाट भागीमा दिँदाखेरि 10 मन धान प्रत्येक सालमा चाहिँ नि 10 मन धान मन्दिरलाई आउँथ्यो र मैले त्यही लिएर भगवानको पूजापाठ गर्थेँ। र यहाँ सम्पूर्ण जति पनि गोर्खा समाजहरूका दाजुभाइ, दिदीबहिनी जो जो हुनुहुन्छ सबैको घरमा गएर मैले पूजापाठ गर्ने, सम्पूर्ण संस्कारहरू मैले गराउँथेँ र मलाई त्यस्तै समस्या पर्यो र यस्तो ठाउँमा मैले छोडेर फेरि आफ्नै गाउँघरमा जान पर्यो र उहाँ गएर आज भगवान्लाई म उहाँ भए पनि मनमा मैले यहाँ भुल थिइनँ। मेरा यहाँका जजमान इष्टमित्र सबैलाई मैले सम्झिराखेको थिएँ, तर त्यही सम्झनाले म यहाँ आएँ। आउँदाखेरि आफ्ना जजमानहरू धन्नै 75% गइसक्नु भएछ। सब लाखाहरू जस्ता तिनी साना साना बच्चाहरू देखेको पनि अहिले वृद्ध अवस्था भइसकेछ। सबैलाई देख्दा मलाई स्वप्न जस्तो लाग्यो र मैले यसरी चाहिँ नि देखेँ, मलाई आश्चर्य लाग्यो, एक प्रकारले बहुत खुसी पनि लाग्यो। म आफ्नै उसमा आउन पाएँ, आफ्नै समाजमा, र मलाई बहुत खुसी लाग्यो। र भगवान्ले यत्तिकै जीवन राखेछन् भने म आउने गर्छु। तर आज म अरू धेरै के भन्नु र,
पण्डितजी, तपाईँको अहिले आजको जन्मदिन, मलाई पनि एकदम धेरै नै खुसी छु कि आज तपाईँको जन्मदिनको अवसरमा मैले तपाईँसँग अन्तर्वार्ता गर्नु पाएँ। र तपाईँ भयो अहिले?
म आज अहिले भर्खर म 80 वर्ष पुरा भएँ। हजुर,
तपाईँले जो कुरा भन्नुभयो, यहाँ जो जजमानी गर्नुहुन्थ्यो, यहाँ पूजापाठ गर्नुहुन्थ्यो यो मन्दिरमा, कुन सनको कुरा गर्नुभयो?
यो 1968 साल भन्दा अझ पहिलेदेखि हो।
बिर्सिनु।
मैले बिर्सेँ, 1968 सालमा मेरो यता भोट थियो होला।
अच्छा, त्यो बेलामा
त्योभन्दा पहिले
हजुर, पहिले
त कति वर्ष चाहिँ यहाँ चाहिँ पूजापाठ जजमानी गर्नुभयो?
म यहाँ अब धेरै मैले भुलिसकेँ र म 81 सालसम्म यहाँ भएँ, 1981 सालसम्म।
अच्छा,
जी
त्यो बेला त हाम्रो जन्म त भएको थिएन, त्यति बेला तपाईँहरू फर्किनु भयो। र पण्डितजी, अब तपाईँ यति वर्ष पछि आउनुभयो, जस्तै कि भन्नुभयो कि 50-55 वर्षपछि, 50 वर्ष होइन 40-45 वर्षपछि आउनुभयो। र अहिले त्यो समयदेखि अहिले यो यत्रो वर्षमा तपाईँले कस्ता खालको भिन्नताहरू, कस्ता खालको उपलब्धिहरू या त देख्नुभयो?
हजुर, त्यति बेला र अहिलेसम्मको व्यवस्था धेरै परिवर्तन छ। पुरानो जुग थियो, अहिले जुग पनि नयाँ किसिमको आयो, पढालेखा भए सबै अर्कै प्रकारको भयो। ती पुरानो कुरा सम्झँदाखेरि भन्ने हो भने यही सामनेको बर पिपल मैले मेरा हातले लगाएको अहिले त्यत्रा बुढा भए, अब यही विचार गर्नुहोस्। हजुर, यिनी बर पिपल मैले चाहिँ नि लिएर आएर लगाएको।
हजुर।
त्यसको नजिकैमा बहुत ठुलो साँडे थियो, साँडे मैले पाल्थेँ। यहाँ नन्दी थियो, यहाँ पानी टङ्की गराएको थिएँ। यस्तो यस्तो पुरानो मेरो प्राचीनको अवस्थाको त्यस्तो झल्को लागिरहन्थ्यो, त्यही छ होला भन्ने जस्तो मान्थेँ। तर अहिले यो मण्डप बनाएको पनि मैले जो हो र यो वालहरू साइडमा लगाएको थिएन, खुला थियो। र म त अब के भन्ने, अब शङ्कर भगवान्लाई हामीले लिएर आएर यहाँ प्राण प्रतिष्ठा गरियो। यिनी भगवानको बहुत ठुलो शक्ति छ। मैले अब यसरी भन्ने त होइन, तथापि बाबुहरूलाई एउटा जानकारीको लागि मैले यहाँ भगवती माता शङ्कर भगवानको मैले यहाँ दर्शन पाएको हुँ। मैले दुई तीन चोटि दुई तिन बार भगवानको दर्शन पाएको मैले। मलाई यहाँ बहुत ठुलो शक्ति छ, शक्ति छ है।
उहाँ भावुक हुनुभयो र उहाँले एकदम महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ। हाम्रो यो नेपाली शिव मन्दिरमा उहाँले स्वयं भगवानको दर्शन पाए भनेर उहाँले भन्नुहुँदैछ।
यहाँ दर्शन पाएर मैले चाहिँ नि पब्लिसिटी गरेर यहाँ पुरा बजारमा चाहिँ नि भन्नु ऊ दीपक छ, यी नानीहरू सबै छन्, र त्यहाँबाट चाहिँ नि अब कर्णबहादुर उनी पनि गए के अरे, कर्ण, उनी पनि थिए। अब चक्रबहादुर, उहाँहरू यहाँ लोकबहादुर प्रेसिडेन्ट हुनुहुन्थ्यो, प्रीतिसिंह राई, जबरलाल पाण्डे, यहाँहरू चाहिँ नि सबै आउनुभयो र यहाँ यहाँ भन्ने हो भने 10-20 हजार मान्छेहरूलाई चाहिँ नि मैले यहाँबाट
भोजन पानी भण्डारा
भण्डारो गराएर भोजन पानी गराइयो।
यो दर्शन
समाजले चाहिँ नि सहयोग गर्यो। यो समाजबाट मैले बहुत ठुलो सहायता पाएको हुँ। सबैले चाहिँ नि सहायता दिनुहुन्थ्यो र यसरी आजसम्म यो देख्न पाइयो। यदि समाजले यसमा ध्यान नदिएको भए आज यो कहाँ कहाँ पुग्ने थियो, कसले चाहिँ नि हडप गर्ने थिए। अहिले हाम्रो यो संस्थामा चाहिँ नि यति महान शिव मन्दिर भन्दाखेरि कछार डिस्ट्रिक्टमा सबैले जानेको छन्। त्यसो भएर यो भगवानको कृपा हो हामी नेपालीमाथि। उहाँ भगवानले चाहिँ नि भगवानले कृपा गर्नु, यहीँ बसेर सम्पूर्ण यी दाजुभाइलाई सबैलाई भगवानले चाहिँ नि आशीर्वाद दिनुभएको छ। सबैलाई राम्रो देखेँ मैले। अब पनि जाति बढिया होस्, सबैलाई सुख शान्ति होस्, यहाँको जनताहरू फैलिने, राम्रो हुने यस्तो भइदियोस्। अरू त मैले के भन्ने र।
यहाँ चाहिँ नि तपाईँको चाहिँ नि छोरो, सानो छोरो,
छोरा, सानो छोरा, मेरा दुई भाइ छोरा हुन्। ठुलो छोरा पनि यहाँ आएर बस्यो। मैले मेरो फ्यामिली पनि लिएर आएको थिएँ, यहाँ थिएँ म। त्यहाँबाट 2-4 वर्ष बसेर गएँ। र
म पनि 1.5 वर्षको
यो 1.5 वर्षको उमेरमा यो छोरो आएको, यहीँबाट यहाँ गएको।
उहाँलाई पनि अब तपाईँ 1.5 वर्षको हुनुहुन्थ्यो जब यहाँबाट यहाँ छोडेर चाहिँ उहाँ आफ्नो गाउँमा फर्किनु भयो। त तपाईँको बाल्यकालको अब त मुस्किल नै हुन्छ होला, 1.5 वर्षको अब नानीलाई के याद होला, तर तपाईँको बुवाले त अब यहाँ सिलचरको नेपाली शिव मन्दिरको विषयमा त कुरा गर्थ्यो होला, त्यो कुराहरू तपाईँले अलिकति हाम्रो दर्शकबिन्दुहरूलाई भन्नुहोस्।
र पनि मलाई याद छ। हजुर, यहाँको नन्दी है, नन्दी अनि यो मन्दिर, गोर्खा समाज, यसरी धेरै कुराहरू गरिरहनुहुन्थ्यो। मलाई पनि याद छ, अलि म सानो सानो हुँदैखेरि अलिअलि झलक झुलुक देखेको। यहाँ एउटा कुल भन्ने यो के बयरको उयो रुख थियो, त्यो मलाई याद छ। अनि यहाँ एउटा खाल थियो, एउटा ठुलो तालाब जस्तो थियो, त्यो मलाई याद छ, त्यो बचपनमा देखेको तालाब जस्तो। अहिले हेर्दाखेरि देखिनँ, म चिनिनँ।
तपाईँ
मेरो नाम परशुराम चापागाई, चापागाई हजुर।
अब उहाँ पनि अब बाल्यकालमा यहाँ हुनुहुन्थ्यो, उहाँलाई अब अलिअलि अब भनौँ सानोको बाल्यकालको अब जो हल्का अब जो तलाबहरू, मलाई लाग्छ तपाईँले उहाँको कुरा गरेको होला, उहाँ पुलिसको तलाबहरू
यहीँ थियो, यहीँ थियो।
यहीँ। अच्छा, तपाईँलाई जतिखेरको इतिहासको जानकारी छ हैन। अब हामी अहिले चाहिँ हाम्रो GNN को चाहिँ मूल आधार चाहिँ के हो भन्दा हामी चाहिँ इतिहासलाई खोजिरहन्छु। किन इतिहास जरुरी छ भन्दाखेरि चाहिँ आउँदो समयमा हाम्रो युवावर्ग भनौँ, हाम्रो युवा पुस्ताहरू, मेरै छोराहरू छ अहिले 4-5 वर्षको छ होइन, उहाँहरूलाई पनि अब इतिहास बुझेर राख्दाखेरि चाहिँ कसै आउँदो समयमा उनीहरूले पनि कोही अर्को समुदायको अर्को सम्प्रदायको मान्छेसँग आँखामा आँखा जुझाएर कुरा गर्नु सकिन्छ, किनकि इतिहास भन्ने यति गहिरो चिज रहेछ भन्नुभयो। त्यो इतिहास भन्दाखेरि चाहिँ यो त्यस बेलामा चाहिँ तपाईँले भन्नुभयो यो यस्तो यस्तो खालको परिवर्तनहरू थिएन, यस्तो खालको थिएन, जम्मै मन्दिर मात्रै थियो त्यो बेलामा। अब तपाईँले नाम कतिवटा नाम भन्नु, जवाहरलाल पाण्डे भन्नुभयो, अन्त चक्रबहादुर गुरुङको नाम उल्लेख गर्नुभयो र लोकबहादुरहरू, त्यो
लोकबहादुर, छेत्री, ताराबहादुर, मोकिल,
बेलाको जो हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्थ्यो, उनीहरूमा जागरुकता थियो हाम्रो जातिप्रति, हाम्रो संस्कृतिप्रति।
बहुत थियो। उहाँहरूले जातिप्रति बहुतै प्रयत्न गर्नुहुन्थ्यो, कसरी यो सभ्य समाज होला, कसरी हाम्रो यो उन्नति हुन्छ भन्ने कुरो चाहिँ नि बहुत उहाँहरूले चेष्टा गर्नुहुन्थ्यो। र जातिहरूलाई सङ्गठित राख्नको लागि बार बार चाहिँ नि यहाँ महिना दुई महिनामा एक फेर यहाँ मिटिङ सभाहरू गोर्खा देखा निवारक संस्थाको यहाँ मिटिङ भइरहन्थ्यो। अब हामीले कसरी यो विकास गर्ने, आफ्नो समाजको लागि के गर्ने, कति जग्गा दुःख पाएका छन्, कति राम्रा छन्, तिनीहरूलाई सहयोग गर्ने भन्ने यहाँ बहुत ठुलो चर्चा भइरहन्थ्यो। भन्दाखेरि आफ्नो समाज दाजुभाइको प्रेम बहुत गहिरो थियो।
सबै उहाँहरू पुरानो पुरानो मान्छेले कसरी भविष्यका सन्तानहरूलाई सुख सुविधा होला भनेर यहाँ बहुत ठुलो चर्चा भइरहन्थ्यो। भाषा सम्बन्धी अरू अरू पनि जसलाई दुःख पर्छ त्यहाँ सहयोग गर्थे। अहिले चाहिँ नि कस्तो अवस्था छ म त जान्दिनँ, तर पहिला पनि थियो, राम्रो थियो।
त दर्शकबिन्दुहरू सुन्नुभयो होला, उहाँले अब त्यो बेलामा जो हामीलाई हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि हाम्रो जातिप्रति हाम्रो संस्कृतिप्रति चाहिँ नि उनीहरू धेरै नै जागरुक थियो। उहाँ जनताको लागि चाहिँ हाम्रो विशेष गरेर हाम्रो नेपाली भाषी जनताको लागि चाहिँ उहाँहरूले चाहिँ धेरै नै सङ्घर्ष गरेर यतिकन हामीलाई उनीहरूले दिएर गएको छ।
यस्तै अरू अन्य विकसित जातिहरूको यो भएदेखि रामकृष्ण मिसनको त्यस्तो भयो, त्योभन्दा अझ ठुलो हुने थियो। हामीहरू दुखी, गरिब, अनपढ, हामी त्यस्तै समाज चाहिँ नि भएर आज चाहिँ नि हामी यो अवस्थामा छौँ। तर पहिलाभन्दामा त आकाश पातालको फरक छ, धेरै परिवर्तन भएछ। मलाई बहुत खुसी लाग्यो र भविष्यमा पनि शङ्कर भगवानले कृपा राखुन्, यहाँ उन्नति विकास भइराखोस्। मैले यति भन्नु छ, अरू के भन्ने र।
ल, विशेष विशेष धन्यवाद। उहाँहरू धेरै नै व्यस्त पनि हुनुहुन्छ। मैले भने कि उहाँहरूलाई अहिले फ्लाइट पक्र्नु छ, उहाँहरू बागडोग्रा जाने, अब फर्किने। आज तपाईँले आज तपाईँको यति व्यस्तता हुनु पनि अब तपाईँहरूले मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा गर्छु होला हाम्रो दर्शकवृन्दहरूले यो भिडियो हेरेर चाहिँ धेरै नै माया दिनेछ। र फेरि एकपल्ट उहाँ हुनुहुन्छ हाम्रो नेपाली शिव मन्दिर सिलचारमा जो स्थित छ, उहाँको पहिलो पण्डितजी पुरोहित श्री श्री हाम्रो दिननाथ शर्मा चपागाईंज्यू। उहाँले यो जो मन्दिरमा तपाईँहरूले आएर जो शिव मन्दिरमा जो जल अभिषेक गर्नुहुन्छ, उहाँले चाहिँ प्राण प्रतिष्ठा गर्नुभएको यसको यो शिवलिङ्गको। त फेरि हेरिहाल्नुहोस् होला, फेरि बुझ्नुहोस् होला। अगर तपाईँहरूलाई कोही पनि यो सम्बन्धित यो मन्दिरको सम्बन्धित मैले उहाँलाई ज्यादा प्रश्न गरेन, किन भन्दाखेरि चाहिँ उहाँ अब 80 सालको छ, अलिकति उहाँको अब कानले पनि कम सुन्छ। त तपाईँलाई केही पनि यो सम्बन्धित, यो मन्दिर सम्बन्धित उहाँलाई जानकारी चाहिन्छ भने उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। म उहाँको नम्बर दिँदैछु। अन्तमा के भन्नु चाहन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
यहाँको दाजुभाइ दिदीबहिनी जति पनि यहाँ आफ्ना दाजुभाइहरू हुनुहुन्छ, सबैलाई सुख शान्ति होस्, यो संस्थाको विकास हुँदै जाओस्, राम्रो देख्न पाइयोस्, राम्रो सुन्न पाइयोस्, मैले यही चाहन्छु। भगवानसित मैले यही प्रार्थना गर्दछु, यहाँका दाजुभाइहरू कसैको पनि माथा दर्द नहोस्, सुख शान्तिसित यो विकास अब भावी पिँढीहरूमा पनि बढ्दै जाओस्। मैले यही भन्न चाहन्छु। सम्हाल हुन्। अब मैले गर्ने गरेँ, अब यसको बादमा चाहिँ नि चक्रबहादुर गुरुङजी चाहिँ नि यहाँको एकदम सर्वश्रेष्ठ चाहिँ नि भन्नु पर्यो, उहाँको द्वारा जो यो सबै कुरा सम्भव भएको थियो। हुन त अरू पनि पदाधिकारीहरू थिए, विशेष चाहिँ उहाँको धन मन भक्ति श्रद्धा बहुत ज्यादा थियो। र उहाँको त मेरो मनले यस्तो लाग्छ, एउटा मूर्ति गराएर राखिदिए पनि अत्यन्त राम्रो हुन्थ्यो, त्यस्तो देख्न पाए जाति हुन्थ्यो।
तपाईँले भन्नु चाहेको कि चाहिँ जो चक्रबहादुरज्यूको चाहिँ यहाँ एउटा चाहिँ मूर्ति,
एउटा मूर्ति चाहिँ नि यहाँ प्रतिष्ठापित भइदिएदेखि उहाँ यसको लागि बहुत सङ्घर्ष गर्नुभएको, बहुत सङ्घर्ष गर्नुभएको। उहाँले मेरो लागि पनि बहुत ठुलो साथ दिनुभयो र संस्था समाजको लागि उहाँले सर्वस्व चाहिँ त्याग गर्नुहुन्थ्यो। कति कति धन पैसा खर्च गरेर यहाँ पूजा आराधना सबै कुरा चलाउनु भएको थियो। मलाई पनि सहयोग गर्नुभएको थियो। म घरतिर जानु पर्यो भने उहाँले गाडी भाडा दिएर मात्रै म जान्थेँ। त्यस्तो चाहिँ नि भन्नु पर्यो। उहाँको परिजनहरू भेट हुँदाखेरि मलाई कस्तो लाग्यो, एकदम मेरो मन गदगद हुन्छ छोराछोरी देख्दाखेरि। अब उहाँको एउटा प्रतिमा यो संस्थाले चाहिँ नि कृपा गरेर उहाँको केही निशान राखिदिनु भयो भनेदेखि अत्यन्त खुसी लाग्थ्यो। र एउटा आफ्नो समाजको अलिकति गौरवता पनि हुने थियो, एउटा बहुत ठुलो इतिहास हुने थियो। यो हजुरहरूले जसरी पनि मनमा राखिदिनु होला, एउटा मूर्ति गराएर उहाँलाई अमर गराएर राखिदिनु होला। हामी सबै नेपालीहरूको चाहिँ नि भन्नु पर्यो गौरवता बढ्नेछ, पितृहरूको आशीर्वाद हुनेछ, भगवान्ले पनि आफूलाई गरेको कृतार्थ मान्नुहुन्छ। यो संस्था गोर्खा दुःख निवारक संस्थाले गरिदिएमा अत्यन्त राम्रो हुने थियो। मेरो अब अरू मैले के भनौँ र।
निश्चय नै हाम्रो अहिलेको जो पनि जनप्रतिनिधिहरू छ, अगर उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ होला, यहाँ पण्डितजीले स्वयं जो भगवानको दर्शन पाएको, उहाँले चाहिँ आफ्नो मुख अबले भन्नुभएको कुराहरू चाहिँ नै हामीले यसमा विचार गर्नु पनि धेरै नै आवश्यकता छ। किनकि हामीले हाम्रो विभूति यहाँ बराक भेलीमा जसको योगदान छ, जस्तो महान योगदान छ, उहाँहरूलाई चाहिँ नै याद गर्नु र सम्झिनु चाहिँ नै धेरै नै जरुरी छ। ल त्यही भनेर चाहिँ नै पण्डितजी र तपाईँको पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले समय दिनुभयो। सफल चाहिँ नै आरामले होस् र हामी आउँदाखेरि हामी भविष्यमा तपाईँहरूलाई भेट्ने पनि प्रयास गर्छौँ म सिलगढीमा।
हवस् भाउ, यहाँ शङ्कर भगवान्ले सबै मेरा दाजुभाइ दिदी बहिनी सबैलाई रक्षा गरून्, सबैलाई सुख शान्ति होस्।
ल
बस यो प्राचीन कालका जो पूर्वजहरू छन् तिनीहरूलाई नभुल्नु होला। बहुत ठुलो कोसिस गरेर यति चाहिँ नि संस्था भएको हो, यो मन्दिर प्रतिष्ठापित भएको हो। यो कस्तो दुःखले गर्नुभयो यो मलाई थाहा छ। एउटा चक्रबहादुरजीको एउटा मूर्ति यहाँ प्रतिष्ठापित गरिदिएमा बहुत खुसी लाग्ने थियो। बस मेरो भनाइ।
धेरै धेरै धन्यवाद पण्डितजी।